आफू अब काय शरीरलाई सिधा गराएर बस्यो, अब पलेटी मारेर बस्न सजिलो लाग्छ भने पलेटी मारेर बस्न सकिन्छ। आधा पलेटी मारेर सजिलो लाग्छ भने आधा पलेटी मारेर बस्न सकिन्छ। अनि बस्यो भने काय शरीरलाई सिधा गराउनु अरे, धेरै तन्किने गरी पनि नगराउनु अरे। अहिले चाहिँ आचरण गर्नेलाई हो है दिन प्रतिदिनलाई। अनि त्यहाँबाट किन कि भन्दा भगवान्ले भन्नुभएको छ नि त, धेरै सिधा गरायो भने एकछिनमै यिनी हड्डीहरू इत्यादिहरू नसाहरू दुख्छ, समाधि हुन बाधा पर्छ। त्यही भएर धेरै जुङ्गो बने पनि नुङ्गो बने पनि निन्द्राले सताउन पुग्छ। त्यही भएर मध्यम, भगवानको धर्म नै सम्पूर्ण मध्यम मार्ग हो नि त। मध्यम बिच्चामा राख्नु अरे कम्मरलाई, घाँटीलाई पनि सोही मुताबिक बिच्चामा राख्नु। अनि आँखा मुख दुवैलाई आस्तोरी बन्द गर्नु। धेरै चिम्म गरेर बन्द गर्यो भने आँखा दुख्छ छुट्टै। अनि हेरियो भने पनि अब बाहिरको अरुणहरू ठोकिन्छ, किराहरू इत्यादि पर्न सक्छ। त्यसै कारण आफूले मुख पनि आँखा पनि आस्तोरी बन्द गरिदिनु अरे। अनि यसरी बन्द गरिसक्यो भने मुख बन्द गरेको कारणबाट जो नाकबाट सास निस्किन्छ। सास निस्किँदाखेरि भगवानले चार प्रकारले बताउनु भएको छ, हो त्यसलाई चाहिँ छौटेर भन्छु है एकैचोटि। जब आफूले सास अब नाकबाट फेर्दिन भने नि आफै निस्किन्छ, मुख बन्द गरेपछि नाकबाट सास। अब बुझ्नुभयो नि, आफू कम्मरलाई सम्पूर्ण सिधा गराएर अनि दाहिने हातलाई माथि राखेर देब्रे हातलाई तल राखेर आफूले बुढी औँला आस्तेरी छाइएर बसिन्छ। किनकि म ध्यान बसेको छु अनि मन बाहिर गयो भने नि होस हुनको लागि हो। हुन त त्यसरी नै राख्न पर्छ हात भन्ने विशेष चाहिँ होइन। अनि यसरी बस्यो भने अब नाकबाट सास निस्किन्छ, उसको स्वभावले आफै निस्किन्छ। हो त निस्केको सासलाई निस्केकोलाई मात्र होसले जान्दिनु, मात्र भनेको चाहिँ अरू जान्न पर्दैन, समाधि नहुन्जेललाई समाधि हुनको लागि भनेको हो। अनि सास निस्किन्छ, होसले निस्केकोलाई मात्र जान्दिनु, अरू सम्पूर्णलाई अब त्यो जानेको यति जानेको समयमा अरू त आउँदैन नि, हो त्यस्तैलाई जम्मा गर्ने हो नि त। सुरुमा सास निस्किन्छ, होसले जानिदिनु। अनि निस्किसक्यो भनेपछि अब फेरि पस्छ, पसेन भने त मरिन्छ कि मरिन्न? मरिन्छ। अघिका समयहरू आफूले होसरी मनन गर्न सक्यो भने साँच्ची मैले कोसिस गर्छु निर्माण पारै छोड्छु भन्ने चित्त हुन्छ नि त बल्ल। होसरी अब फेरि आफ्नो सास पस्यो भने पसेकोलाई जानिदिनु अरे। अनि फेरि भगवान्ले लामो पस्यो भने पनि अब एक एकजनालाई मिल्दैन है, यो चाहिँ जस्तो आफूमा हुन्छ त्यस्तै बुझेर आचरण गर्नुहोस् है। अब लामो पस्दै गयो भने पनि लामो पसेकोलाई सुरुक बीच अन्तिम तिनटैलाई जानिदिनु। अब बुझ्ने गरी भन्ने भने अब सास निस्किन सुरु भयो, सास निस्किन सुरु भएकोलाई सुरु भएकोलाई जानिदिनु, अनि निस्किँदै गर्दै गरेकोलाई नि जानिदिनु, अनि निस्किसक्छ नि सास सम्पूर्ण निस्किसकेकोलाई नि जानिदिनु। अनि त्यो समयमा अब एकछिन अडिन्छ नि, अनि हो त्यो समयबाट फेरि घुस्न सुरु हुन्छ, अनि हो त्यो सुरु भएकोलाई जानिदिनु, अनि फेरि घुस्दै गरेकोलाई नि जानिदिनु, अनि घुसिसकेकोलाई नि जानिदिनु। अनि हो त्यसरी फेरि अब कहाँ गयो चाहिँ त्यता भित्रभित्र नजानु है, बाहिर निस्किँदा नि कहाँ गयो नजानु। हो त्यो अडिएको समय फेरि निस्किन सुरु हुन्छ, अघि भने चाहिँ सुरुकमा नि जानिदिनु, बिचमा नि जानिदिनु, अन्तिममा नि जानिदिनु। यो चाहिँ आचरण गर्ने हो है योगीहरू। अहिले अल्छी लागेको छैन होइन, अल्छी नमान्नुहोस् है। अनि यो आफूले यसरी सुरुक बीच अन्तिमलाई नै जानिदिनु अरे। यसरी गरेर जानियो भने नि समाधि हुन्छ अरे, कायानुपसना सतिपट्ठान हुन्छ। अनि त्यहाँ अघि एक प्रकारको भनिसके है, जो सास जसरी निस्किन्छ त्यसरी नै जानिदिनु, घुसेकोलाई नि जानिदिनु, अनि लामोलाई नि जानिदिनु, बीच सुरु बीच अन्तिम सम्पूर्णलाई जानिदिनु अरे। अनि कडा स्वभावले निस्किन्छ भने नि कडा स्वभावकोलाई नै जानिदिनु अरे। अब कतिपयमा कडा स्वभावले नि निस्किन्छ नि त सास, हो त्यस्तो निस्क्यो भने नि त्यस्तैलाई जानिदिनु, पसेकोलाई नि जानिदिनु। सिर्फ सुरुमा समाधि नहुन्जेल यति काम गरे पार हुन्छ। यो सानो काम चाहिँ होइन है योगीहरू हो। भगवान सुरुकमा भगवान नहुँदाखेरि सुरुकबाट यही आनापाना सास प्रश्वास निस्केकोलाई नै मनन गर्दै गर्दै अन्तिममा शरीरको स्वभाव धर्मलाई देखेर भगवान तलक हुन सक्नुभएको, बुझ्नुभयो नि। अनि भगवान अरहन्त आर्यहरू पनि हो यो कर्मस्थानदेखि नै जो सम्पूर्ण क्लेश हटाउने आचरणमा म अहिले काम गर्दैछु भनेर आफूले बुझ्यो भने, कामलाई किम्मत राख्यो भने बल्ल आफूलाई गर्न हुरिया हुन्छ नि त। हुन त अब आश्वास सास निस्किरहेछ घुसिरहेछ जानेर के फाइदा छ भनेर आफूले अपहेलन गरियो भन्ने बित्तिकै त्यो काम गर्न हुरिया हुन्छ त। अनि गरिँदै गरिएन भने फल मिल्दैन। समाधि अहिले अच्छे गाने समाधि नै भएन भने ज्ञानको बारेमा एउटा देशना हुँदै गर अनि ज्ञान लाउने समयमा ज्ञान लाउन सकिँदैन, देशना पनि बुझ्न सकिँदैन। हो त्यो अहिले भन्दै गरेको अहिले भगवान आर्यहरूले गर्ने काम हो, यो साधारण काम होइन। किनकि तपाईँ हामीले सुरुक सुरुकमा पहिला पहिला सास नफेरेको, न आफूले ननिकालेको, न पसेको समय भन्ने थिएन भने जानेको समय अनि धेरै कम्ती थियो कि थिएन होला? थियो। कतिपय धेरै बिहोसीमा त फेर्दैछु यानि निकाल्दैछु भन्ने पनि एउटो पनि थाहा नहुने हुन सक्छ भने अहिले त एकखेप जानियो सास निस्केको भने एकखेप त्यो समय एकैछिनको समय हो नि, जानेको जति समयमा मन बाहिर जान्छ त जाँदैन। पसेको समयमा जानियो भने पसेको समयभरि मन बाहिर गयो त गएन। त्यसरी 5 पालि जानियो भने 5 पालि मुताबिकको मन बाहिर गएन। 5 मिनट जानियो भने 5 मिनटको मन बाहिर गएन। 1 घन्टा बसेर सुरुकमा 5 मिनट जान्न सक्यो भने नि धेरै हो, बुझ्नुभयो नि। किनकि पहिला एक पालि आफ्नो उमेरलाई मनन गर्दा नि हुन्छ नि, एक पालि त खास गरी जानिएको थिएन भने नफेरेको पनि थिएन भने अहिले 5 मिनट 1 घन्टा बस्दा 5 मिनट जानियो भने थोरै हो त होइन। हो सरी आफूले उरिया बढाएर साँच्ची किम्मत राखेर जान्न कोसिस गरियो भने जानिन्छ। किनकि हुन नसक्ने जो गर्न नसक्नेलाई भगवानले उपदेश गर्नुभएको छैन, हुन सक्नेलाई मात्र गरिदिनु भएको छ नि त, आचरण गर्न सक्नेलाई। अहिले अब यो अहिले भनेको आश्वास प्रश्वास सास निस्केको पसेकोलाई साँच्ची अघि भनेको कायाको उरिया भयो एउटा, अनि चित्तको उरिया पनि अघि मैले अलिकति नोजरे गरेँ नि। साँच्ची तपाईँ हामीहरू दिन प्रतिदिन पर्वतले थिचे जसरी बुढाई तालेर मृत्युले थिचेर आइरहेको छ। हो त्यो समय बिचमा नथिच्दै अहिले भनेको काम गर्नको लागि हो नि त समय हो। त्यो चित्त गराएर आफूले चित्तको उरिया नि गराइयो भने त आफूले सास आश्वास प्रश्वासलाई जान्न कोसिस हुन्छ कि हुन्न? हुन्छ। यसरी कोसिस भयो भने कोसिस गर्नेले चाहिँ जान्न सक्छ। अनि यसरी आफूले जति जान्दै गयो जान्दै गयो, अनि देशनाहरू पनि टेपबाट नि सुनिन्छ, अनि भन्तेजीहरूको नि सुन्दै सुन्दै अनि दिन प्रतिदिन योगीहरूको समाधि हुँदै हुँदै आयो भने परमार्थ देशना गर्दाखेरि शरीरबाट हो त्यो समाधि भिक्खव यथाभूतम पजानाति भन्नुभएको छ नि त। हो त्यो समाधि भयो भने यथाभूतम जस्तो शरीरमा स्वभाव छ त्यस्तैलाई पजानाति जान्न सकिन्छ भने समाधि नभई जानिन्छ त। अहिले हो त्यो समाधि हुनको लागि यसरी आश्वास प्रश्वासलाई जानियो, सिर्फ त्यति जान्दा हुन्छ है योगीहरू काम। मैले के गर्ने होला अब जान्दिनँ भन्ने हुन्छ नि कतिपयमा नयाँमा, हो त्यस्तो भयो हुन्छ कि भन्दा सुरुको दिनमा अलिकति भनेको है। आफूले सिर्फ सास अघि भने नि लामो निस्क्यो भने लामो जान्दिनु, छोटो निस्के पनि छोटो निस्केको जान्दिनु, सुरु बीच अन्तिम पसेको नि जान्दिनु, निस्केको नि जान्दै जान्दै बस्दै गयो भने आफैलाई थाहा हुँदै आउँछ। भगवानले आनापान सतीलाई गर्दाखेरि नि 7वटा फल मिल्छ बताउनु भएको छ नि त। निब्बिन्दाय रे आफू दिगदारी हुने ज्ञान पनि हुन्छ। विरागाय जो रागदेखिबाट छुटकारा हुने ज्ञान पनि हुन्छ भनेर यसरी एक एकवटा गरेर 7वटा बताउनु भएको छ। हो तिनी आफूमा मन शान्ति हुँदै आएको पनि थाहा हुँदै आउँछ। कोसिस गर्दै जान्दै गरेका व्यक्तिहरूमा हो भने मन साङ्लो सङ्लो हुँदै सङ्लो हुँदै अब मन बाहिर गएको नै कचडा बटुल्न हो नि त होइन छोटकरीमा। तर मन त्यो बाहिर जान नदिकन 1 मिनट सास प्रश्वास जान्यो भने 1 मिनट त सफाइ भयो नि। हो यसरी 1 मिनट सफाइ गराउँदै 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 गयो भने त 5 मिनट सफाइ भयो भने 5 मिनट त मताबिकको सङ्लो भयो। हो त्यो सङ्लो भएकोलाई आफैलाई थाहा हुन्छ। अनि त्यो सङ्लो भएको थाहा हुँदै गयो भने त फल मिल्यो नि त। हो, त्यो फललाई थाहा भयो भने सुरुमा चाहिँ दुःख चाहिँ अलिअलि हुन्छ है, किनकि तपाईँ हामीहरूको मन धेरै बाहिरै छोडिएको मन हुँदाखेरि आफूले सास प्रश्वास जान्न कोसिस गर्छु भनो उसले बाहिरै तान्छ। उसरी ताना तान त हुन्छ, सुरुमा हार खान हुँदैन, ताना तान त हुन्छ। अनि हो यसरी ताना तान हुँदै बित्तिकै अब मन एकाग्र त भएन, दुःख हुन्छ नि एकैछिन त। तर ताना तान हुँदै हुँदै भयो भने त धेरै ताना तान गर्दा उसले आफूले धेरै कोसिस गर्यो, चित्तको उरिय पनि लगाएछ, कायाको उरिय नि लगाइएको छ। अनि त्यहाँबाट आफू यहाँबाट आसाममा पुग्यो भने पनि काय शरीरलाई अलिकति विश्राम दिँदै भने चित्तले हुरिय लगाएर नै जान्दै बस्न कोसिस गरिएको छ भने त आफूले धेरै तान्यो कि तानिएन? तान्यो। त्यसरी धेरै तान्दा तान्दै तान्दा गरियो भने त उसले हार खाएर मन अघि भनेको 1 मिनट बस्यो भने 1 मिनट बसेको थाहा हुन्छ। अनि 5 मिनट बस्यो भने 5 मिनट सङ्लो भएको थाहा भएर अघि भनेका 7वटा फल मध्येमा अब आफ्नो जति सङ्लो छ त्यति आफूलाई थाहा हुँदै गयो भने त झन् कोसिस बढ्छ कि बढ्दैन? अनि त्यहाँबाट योगीहरूले 2-3 दिनमा त समाधिबाट भन्तेजीले परमार्थ देशना छुट्टो गर्दै नि हुन्थ्यो भन्ने मन तल हुन सक्छ कोसिस गर्नेको मनमा है, बुझ्नुभयो नि। कोसिस नगर्नेकोमा चाहिँ गरे पनि के भन्नुभयो भन्ने पनि हुन सक्छ, बुझ्नुभयो नि। अहिले सुरुमा अहिले यसरी आश्वास प्रश्वासलाई आफूले आचरण गर्नुपर्छ। हुन त समाधि गराउनलाई भगवानले 40 प्रकारको कर्मस्थान बताउनु भएको छ। हो त्यो मध्येमा अहिले यहाँनिर योगीलाई कर्मस्थान दिने चाहिँ आश्वास प्रश्वास, सास बाहिर निस्किन्छ। अहिले भन्दा भन्दै 1 मिनट जान्दाखेरि सुन्दै पनि समाधि गराउँदा हुन्छ कि हुन्न? अनि आफूले 1 मिनट अहिले भन्दै भन्दाखेरि पनि सास निस्केकोलाई होसले जान्यो भने हो त्यो जानेको आफूमा त्यति होस भएको हुन्छ। समाधि भनेको मन बाहिर नगएकोलाई भनेको हो भने त्यो 1 मिनट जानेको एकखेप निस्केकोलाई जानेको भने मन बाहिर गए पार जानिन्छ त? मन बाहिर गएको चाहिँ समाधि नभएको। अनि 1 मिनट जानिएको हो भने हो त्यो 1 मिनट जानेको बेलामा मन बाहिर गएकोले जान्दैन, मन बाहिर नगएकोले जान्दछ भने हो त मन बाहिर गएन भनेको नै समाधि। बुझ्नुभयो नि? एकपालि जान्यो भने एकपालि जानेको समय जति आफूमा समाधि भयो। 5 मिनट जान्यो भने 5 मिनट समाधि भयो। अनि कोसिस जति गरिएछ त्यति समाधि हुन सक्छ। ताना तानमा है, अब एकछिन ताना, अहिले ताना तान त हुँदैछ कि छैन? ताना तान हुन्छ नि सुरुमा त। अब यता तान्छ, अब क्लेशले तान्छ, आफूले यता तानो। भगवानले जो उपमाहरू पनि दिनुभएको छ, नदाएको के जस्तो अरे गोरु जस्तो। यो नि छोटकरीमा यति मात्रै भन्छु नयाँलाई। जब गोरु नदाएको गोरु भनेपछि अब त्यसलाई दाउन पर्यो भनेर नाक छेड्दाखेरि अप्ठ्यारो हुन्छ कि हुन्न? हुन्छ। किन अप्ठ्यारो भएको भन्दा त्यसलाई पहिला नदाएको हुनाले नाकमा एक्कासी नाके लाउँदाखेरि अप्ठ्यारो हुन्छ, उफ्रिन्छ। त्यसलाई अब दार शान्ति बनाउनको लागि के गर्नु पर्यो भन्दा कुलो अब जस्तै कि किलो आफूले गाडेर लामो राशिमा बाँधिदिने भने त्यसलाई अब अप्ठ्यारो भएको हुनाले उफ्रिन्छ उफ्रिन्छ त्यो गोरु है। अनि एकपालि उफ्रिँदा घुम्दै घुम्दै उफ्रिन्छ, घुम्दै उफ्रिन्छ, अनि उफ्रिँदै उफ्रिँदै एकपालि उफ्रिएर घुमो भने एउटा एक फन्का रसी छोटो भयो कि भएन? त्यसरी अब गर्दै घुम्दै घुम्दै अन्तिममा त्यो रसी सम्पूर्ण सकिएर त्यही अब अघि गाडेको किलाको फेदमा बस्न पुग्छ कि पुग्दैन? किन पुग्यो भन्दा अघि अप्ठ्यारो भएको थियो र घुमेको थियो। जति घुम्दाखेरि एक फन्का घुम्दा एक फन्का त्यसलाई रसी घुम्ने बाटो छोटो भयो। त्यस्तै योगीहरूमा पनि सुरुमा कहिल्यै आश्वास प्रश्वासलाई जान्नलाई आफूले होस गरिएको थिएन नि त भने अघिको नदाएको गोरुलाई सुरुकमा नाकमा लाउँदा अप्ठ्यारो भए चाहिँ अप्ठ्यारो त सुरुकमा हुन्छ। अहिले सुरुकमा अप्ठ्यारो हुन्छ कि हुन्न? हुन्छ भने हो सरी अप्ठ्यारो भयो भन्दैमा त्यतै छोडिदिने चाहिँ हारेको व्यक्ति हो। आफूले चाहिँ नि अघिको गोरु चाहिँ एक फन्का छोटो भए चाहिँ आफूले तानो, उसले पनि तान्छ, आफूले नि तानो, तान्दा तान्दै जति आफूले तान्दैछ उसले त्यति तान्ने, उसको तागत कम, उसको भनेको बाहिर बाहिर जाने मल्ला भनेको है हो, त्यो कम्ती हुँदै हुँदै अनि अघिको गोरुको रसी कम्ती भए चाहिँ बाहिर जान कम्ती हुँदै हुँदै आफ्नो जति तानाइ धेरै छ त्यति अन्तिममा बाहिर जान छोडेर एकाग्रतामा अडिन्छ मन। हो त्यो एकाग्रतामा अडियो भने त समय नि नभ्याइदिए हुन्थ्यो भन्ने तलक हुन सक्छ। यसरी भयो भने समाधि भएको व्यक्तिले यथाभूतम पजानाति भन्ने हो। त्यो यथाभूत पजानाति भन्नेलाई चाहिँ हो त्यो अब यहाँबाट यस्तो स्वभाव धर्म छ भनेर भगवानको उपदेश मुताबिकले हेरियो भने चाहिँ जानिन्छ समाधि भए पार, बुझ्नुभयो नि? हो त्यसरी समाधि हुनको लागि धेरै जरुरत छ कि छैन? अब यथाभूतम पजानाति भन्नुभएको छ नि त, समाधि भए पार बल्ल भनेपछि समाधि नभए पार जान्न सकिँदैन। समाधि नभए पार यथाभूत सही ज्ञान नै भएन भने सही निर्माण साक्षात्कार हुन सक्दैन भने हो यो समाधिलाई कोसिस गर्न पर्छ।